ममतालाई उनका श्रीमानले घरभित्र चक्कुले छिया छिया बनाए। त्यसपछि उनले घरबाट बाहिर घिसार्दै लिएर लासलाई आखिर कहाँ लुकाए त? दर्शकवृन्द, 30 जुलाई राति आखिर त्यो घरमा त्यस्तो के भएको थियो? 30 जुलाई बिहान मात्रै ममताका श्रीमानले 3वटा चक्कु किनेका थिए, जसमा एउटा चक्कु त भेटिएको छ, दुईवटा चक्कु कहाँ छन् भन्ने बारे अझै पनि खुलेको छैन। दर्शकवृन्द, त्यसो त प्रहरी ममताका श्रीमानले नै ममतालाई भित्रै चक्कु हानेर घिसार्दै बाहिर लिएको भन्ने निष्कर्षमा पुगेको छ, तर उनका श्रीमान नरेशले भने आफ्नो श्रीमतीलाई मारेको भनेर अहिलेसम्म मुख खोलेका छैनन्। दर्शकवृन्द, एकैछिन कल्पना गर्नुहोस् त, 30 जुलाई राति जो उनका श्रीमानले आफ्नो श्रीमतीलाई बार बार चक्कु प्रहार गरे, त्यति मात्रै नभएर श्रीमतीलाई घरबाट बाहिर घिसार्दै लिए। यो निष्कर्ष चाहिँ प्रहरीले निकालिसकेको छ। प्रहरीले उनकै श्रीमानले मारेको भनेर आरोप लगाएको छ, तर उनका श्रीमानले भने अहिलेसम्म स्वीकारेका छैनन्। दर्शकवृन्द, दराजका कपडाभरि सुटकेसमा थिए, सबै दराजभरि खाली थिए र उनले आफ्नो कार समेत बेचेका थिए र घर पनि केही समयमा बेच्ने तयारीमा थिए। यसको मतलब उनले आफ्नो घर, कार सबै बेचेर आफ्नो छोरीलाई लिएर त्यहाँबाट गायब हुने प्लानिङमा थिए। दर्शकवृन्द, वास्तवमा यो घटना यस्तो हुनुपर्छ, जब उनले आफ्नो श्रीमतीको हत्या गरिसकेपछि उनले प्रहरीकोमा समेत उजुरी गरेनन्। दर्शकवृन्द, एकैछिन कल्पना गरौँ त, कुनै पनि श्रीमानले आफ्नो श्रीमती 1 घन्टा मात्रै हराउँदा कति धेरै पीडामा हुन्छ, तर नरेशले त आफ्नो श्रीमती हराएको 5 दिनसम्म समेत आफ्नो श्रीमतीलाई खोज्नको लागि प्रहरीमा उजुरी दिएनन्। अन्त्यमा आएर बाध्य भएर उनले प्रहरीकोमा उजुरी दिए। प्रहरी पनि उनको श्रीमतीलाई खोज्नको लागि चारैतिर फैलियो। हर सामाजिक सञ्जालमा उनको श्रीमतीलाई खोज्नको लागि आग्रह गरियो। उनको श्रीमती कहाँ छिन्, कुन अवस्थामा छिन् भन्ने बारे प्रहरीले यकिन गर्न सकेन। अन्त्यमा आएर प्रहरी नरेशकै घरमा गएर चेक जाँच गर्ने अनुमान गर्यो। प्रहरी नरेशको घरमा पुग्यो। प्रहरीले चेक जाँच गर्दाखेरि को बेडरुम र घिसारेका रगतहरू देख्यो। त्यसपछि प्रहरीले अनुमान लगायो ममताको उनकै श्रीमानले हत्या गर्यो भनेर। त्यसपछि प्रहरीले उनलाई पक्राउ गरेको थियो। दर्शकवृन्द, त्यसो त 30 जुलाईमा नरेशले 3वटा चक्कु किनेका थिए र त्यति मात्रै नभएर दराजका कपडाभरि सबै सुटकेसमा प्याक गरिएको थियो। आफ्नो कार त बेचिसकेका थिए र आफ्नो घर समेत बेच्ने तर्खरमा थिए। दर्शकवृन्द, एकैछिन सोचौँ त, जसको श्रीमती हराएको छ त्यो श्रीमानले आफ्नो श्रीमतीलाई खोज्ने कि आफ्नो घर कार बेचेर भाग्ने प्लानिङ गर्छ? एकैछिन सोचौँ त। दर्शकवृन्द, हामीले कल्पना पनि गर्न सक्दैनौँ 30 जुलाई राति के के भएको थियो भनेर। नरेशले आफ्नो श्रीमतीलाई हत्या गर्नकै निमित्त 3वटा चक्कु किनेको समेत यति बेला खुलेको छ। एकैछिन कल्पना गरौँ त, ती चक्कुले आफ्नो श्रीमतीलाई कति ठाउँ प्रहार गरेका होलान् उनले। त्यसो त नरेशले आफू बच्नको लागि आफ्नो श्रीमती पहिले नै यसरी नै हराएको भनेर बताउँदै आइरहेका थिए। दर्शकवृन्द, सबै यो नरेशको चाल थियो। आफ्नो श्रीमतीको हत्या गरेर शव लुकाएर उनले आफ्नो घरलाई।